सिद्धगंगा नगरपालिका 14मा रहेको प्रभाकर माविमा शिक्षक सरुवा तथा बढुवा भएर जाने शिक्षकको रमाना दिने विषयमा रकम मागिएको आरोपपछि विवाद उत्पन्न भएको छ।
श्री प्रभाकर मावि सिद्धगङ्गा 14 सेडामा व्यापक रूपमा अनियमितता, आर्थिक चलखेल, विद्यालयको सूची भौतिक संरचनाको दुरुपयोग, विद्यालयको जिम्मेवारी पदमा बसेका विद्यालय व्यवस्थापन समिति अध्यक्षका सामाजिक सञ्जालमा छरपष्ट भएको अडियो टेप सम्बन्धमा निष्पक्ष रूपमा छानबिन नभएसम्मको लागि विद्यालयको प्रथम शासन कार्यालय अवरोध नहुने गरी प्रधान
निमावि तहमा बढुवा भएर अन्यन्त्र जान लागेका एक शिक्षकलाई रमाना दिनका लागि 60,000 रुपियाँ मागेको आरोप सार्वजनिक भएपछि घटना बाहिरिएको हो।
अध्यापकको कार्यकक्षामा तालाबन्दी गर्ने।
कानुन अनुसार बढुवा भएर जान लागेका शिक्षकले उक्त रकम दिन अस्वीकार गरेपछि विवाद चर्किएको थियो। यसअघि पनि शिक्षक सरुवाका क्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नुनबहादुर विशीले पटक पटक रकम मागेको आरोप स्थानीय स्तरमा लाग्दै आएको छ। सोही अनुसार एक अडियो सार्वजनिक भएको छ। हाल सरुवा भई विद्यालयमा आउन लागेका शिक्षक विष्णु पौडेलसँग समेत अध्यक्ष लगायतले रकम मागेको र होटलको बिल तिर्न भन्दै 14,000 रुपियाँ लिइसकेको विषय समेत उठेको छ। विद्यालयका प्रधानाध्यापकले समेत नयाँ आउन लागेका शिक्षक विष्णु पौडेलबाट 14,000 रुपियाँ लिएको विषय जानकारी गराउनु भएको छ। यद्यपि रकम के प्रयोजनका लागि लिएको भन्ने आधिकारिक जानकारी नगराए पनि होटलमा बिल तिर्नका लागि प्रयोग भएको प्रको भनाइअनुसार बुझ्न सकिन्छ। यसैबीच विद्यालयको शैक्षिक अवस्था पछिल्लो केही वर्ष यता नगरपालिकामै कमजोर बन्दै गएको छ। विद्यालयका अन्य आर्थिक कारोबारमा समेत अनियमितता भएको हुन सक्ने भन्दै स्थानीयले हिसाब किताब सार्वजनिक गर्न भन्दै विद्यालयमा माग गरेका छन्। विद्यालयको आर्थिक कारोबार तथा अन्य विषयमा स्पष्ट हिसाब नबुझाएसम्म विद्यालयमा तालाबन्दी गर्ने निर्णय भएको स्थानीय तारा नेउपानेले जानकारी दिनुभयो। सोही निर्णय अनुसार विद्यालयमा स्थानीयहरूले तालाबन्दी गरेका छन्।
भन्दा तपाईँ धेरै बाटो बन्न खोज्नुभयो,
अँ
मेरा साथीहरू तपाईँकोमा के अरे कपिलवस्तुमा पनि छन्, म तपाईँलाई फाइदा तपाईँले रमाना लिएर जानुभयो भने
अँ
हामी तपाईँलाई कपिलवस्तुमा पनि अप्ठ्यारो पार्न सक्छु भन्ने शब्द पनि प्रयोग गर्नुभयो।
हजुर हजुर
ठिक छ, तपाईँ दिनुहुन्न भनेपछि अब म गइरहेको छु, ठिक छ, तपाईँको मानसिकता बुझेँ भन्ने कुरा गरेर म पनि त्यहाँबाट निस्केँ।
हजुर हजुर। त्यहाँदेखि त्यो पहिले शिवपूजन सरलाई पनि 5 फेर जाँदाखेरि अध्यक्ष नुनबहादुरले साइन नगरिदिएर 50,000 रुपियाँ देशी बललाई साइन गरेर रुँदै गएका हुन् शिवपूजन सर यसका 3-4 वर्ष पहिले।
त्यही होइन, उहाँको त सरुवा होला नि, मेरो त सरुवा थिएन।
उहाँको सरुवा थियो, त्यो 50,000 त च्याप्पै पारिदिएका हुन्।
सरुवा निर्णय लेखेर त उहाँहरूले पठाउनु भएको त होइन।
हजुर
त्यही भएर राजकुमार सरलाई मैले त्योसँग कुरा गरेन।
हजुर। उनले त 14,000 त तिरे त सर, त्यो रक्सीको मासु खाएको होटल खर्च त 14,000 त तिरे त र विष्णु पौडेल त तिरे त भनेको उतिखेर
हेलो। तिरे त्यो पनि कति 10-15 दिनपछि हो फेरि सायद
जति 14,000 त गयो नि जाने मान्छे त गएन र।
गयो। अब सुन्नुहोस्, त्यसमा पनि के अरे यो के अरे शिक्षा शाखाले 3टा कि 4टा विज्ञ राखेका थिए, विज्ञलाई पनि पैसा दिए कि सर।
विज्ञको विषय रुपियाँ, विषय विज्ञको विषय रुपियाँ त हामीले कुरै गरेनौँ।
जबकि
विषय विज्ञको तिर्यो, विषय त तिर्यो।
हजुर,
एक 14,000को कुरा मैले बुझ्या टिल्ला भन्ने त्यो खाना खाएर होटलमा खाना खर्च भइयो भन्नको होइन र।
त्यो त म खुद स्वयं 2 दिन मात्रै बसेको है, 2 दिनमा चाहिँ उही दाल तरकारी अनि थोरै मासु खाएर मात्रै बसेको। अब उहाँहरूले अहिले सुन्नु सुन्नु नि, अनि त्यहाँ चाहिँ उहाँ खुद म्यामले आफैले आफैलाई बोलाउनु भएको अनि सिग्नेचर गरेर ल पठाइदिएँ के सर। रमाना खुद मैले दिएको हो सर।
यहाँ बकाइदा त्यो पाल सरलाईदेखि ल्याएर त्यो 14,000का दारू खानेदेखि ल्याएर मैले पुरै प्रमाण लिएर बसेको छु। त्यो पाल सरको 1.5 महिना रमणा रोक्न तपाईँहरूले 60,000मा डिल भयो, 15,000
त्यो त अध्यक्ष रोकेको, मलाई रोकेको होइन है।
15 कसले रोकेको अध्यक्षले भनेर।
त्यही त अध्यक्षले होइन नदिनु होला भनेको त त्यो ऊ के छतमाथिको त्यो बादली कि के भन्ने चाहिँ बनाउने थियो नि, त्यसमा टिना सिना लगाउने त्यो अजय कुर्मी र त्यो पालले चाहिँ कुरा गरेको थिए।